तपाईँहरू सबैजनालाई मेरो छोटो छोटो भ्लगमा। आज चाहिँ हामी जाजरकोट जाँदैछ है। जाजरकोट अब चाहिँ भित्रे खोला भइहाल्यो है। भित्रे खोला यस्तो छ माथितिरको भ्यू। बर्खा टाइम भएको भएर भ्यूहरू पनि मजाको आउँछ है। कृपया भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला है त। गाइस, हामी दुईजना छौँ यहाँ जाने होला। ओ गाइस, यसरी बोक्नुपर्छ उहाँलाई, गाह्रो छ है।
ए त्यो म उचाल्छु त माइला बुढी।
ए होइन छोडिदिनु कि यो, होइन छोडिदिनु कि हिँड्नु न माथिसम्म है।
नाइ नाइ नाइ, यो उचाल्छु कि कहाँ कहाँसँग पाएको हत्तेरी त्यत्रो डर छ यो हेर्नु।
हिँड्नु हिँड्नु, ठिक छ। हेर्नुहोस् गाइस, सजिलो छैन गाउँमा है। यस्तो यो गाउँमा है, पहाडिया क्षेत्रमा यसरी मान्छे बोक्नुपर्छ है गाइस, सजिलो छैन है त। बिरामी पऱ्यो भने यसरी बोक्नुपर्छ है। यस्तो सुनसान ठाउँ छ, जङ्गल यस्तो छ गाइजहरू है। यहाँको दुःख है, यहाँको अवस्थाहरू गाह्रो छ है। यस्तो अप्ठ्यारो ठाउँ छ यार, सुनसान जङ्गल छ, बोकेर जाजरकोटसम्म पुर्याउनु पर्ने। हामी चाहिँ भित्री खोलामै छौँ है। त्यही त, यस्तो गाह्रो छ है बाटोहरू, अवस्थाहरू पनि यस्तो छ है यहाँको ठाउँ। के गर्ने गाइस, दुःख धेरै छ। बिरामी पऱ्यो भने झन् गाह्रो है। यहाँ गाउँतिर यसरी बोक्नुपर्छ ल। ए राख्नु राख्नु, सजिलो हुन्छ।
बिस्तारै होइन, फेरि बस्नु।
देख्नुभयो है कालिकाको हिरोलाई,
आफै सिकाएर
बाफ्रे हाल्न राइट। ओहो
यसलाई त मार्नै पर्छ।
हो, यस्तो व्यक्ति हुनुहुन्छ यार, यस्तो बलियो मान्छे बोकेर हेर्नुहुन्छ। देख्नुभएको छ उहाँलाई, चिन्नुभएको छ?
मलाई खाने खाने।
बाफ्रे धेरै खायो है। त्यहाँ उता अझै, ओहो नि, अझ भित्र छ कि त्यहाँ।
ए बाबु
हामी जाजरकोटसम्म किन जाने भनेको तपाईँहरूले बुझ्नुभयो नि कारण। बिरामी हुनुहुन्छ, बिरामीलाई लगेर जान्छौँ।
होइन, माथि नै पुग्नु पर्छ म त।
हिँड्नु न त्यस्तै एकचोटि फ्री भएर।
बोक्छु बच्चालाई फेरि माथि गएर।
यस्तो मेरो दाइलाई यार माया गर्ने भाउजूहरू को छ यार?
सिक्स प्याक कसै बनायो भने गाई।
तपाईँहरूलाई त गाह्रो साह्रो अवस्थामा बोकेरै हिँडालिने हो उहाँले। त्यहाँसम्मको क्षमता छ कि। हेर्नु मेरो भाउजू हुनेहरूलाई त यसरी बोकेर हिँडालिदिनुहुन्छ।
च्याउ भेटिँदो रहेछ त भाइ, बिक्री गर्ने च्याउ यार। सुन न,
च्याउ
बिक्री गर्ने च्याउ तल थियो त अघि, तिनवटा चारवटा थियो,
तिन ठुल्ठुला
एउटा चाहिँ यत्रो थियो, अरू चाहिँ सानो सानो थियो।
कहाँनिर हो?
त्यो तल उकालो आउने
हो ए त्यसको त रेत त अहिले चम्किया छ कि हो?
कति छ त्यो
अङ्कलले हिजो भन्दै हुनुहुन्थ्यो त, हिजो कि अघि बिहान 5-6 हजार, 4-5 हजार, 3 देखि 4 हजार थियो कि रे।
कति बजीको बाटो पहिले थिएन त्यति त,
फेरि बढ्ने हो कि?
खोजेर राख्ने कि अब।
म त कहाँ खोज्ने र यार, कहाँ खोज्ने र यार।
आउनु फेरि बोक्छु म तपाईँलाई।
होइन यसरी ल, अलि भएन।
यसरी त्यसपछि एकाछिनमा म बनाउँछु है। यस्तो बाखा
त्यस्तो त्यस्तो सिधै भयो ल।
बासा।
भयो नि होइन तपाईँ सजिलो बाखा।
ल भयो भयो। हेर्नु गाइस, यस्तो छ है यहाँको अवस्था। यसरी बोकेर हिँडाउनुपर्छ। उहाँ चाहिँ बिरामी हुनुहुन्छ, त्यही भएर हामी यसरी बोकेर जाजरकोटसम्म पुर्याउने भनेर आएको है। पारितिर यस्तो छ पहाडहरू है गाइस,
के को दुख्छ भने
सजिलो छैन है, यसरी यात्रा गर्नुपर्छ है।
माया पाउनु
ए गाइस, ल है त, यस्तो छ है।
रोटी निकालिदिन्छु।
नै बजे म नखाने।
नाइ खाने अहिले यो बोक्ने होइन। ठाउँ भयो। ए ए
धनी बाङ्गे
होइन त्यो
ए
धनी बाङ्गेनी बाङ्गा मात्रै भए
मासी मासी बोजू भयो नत्र।
ती मामाले मोल गरेको कति भयो, मोल गरेको कि तर उयोहरूलाई डाला काट्यो सबै भ्याउनु नि त होइन।
धनी बाङ्गेनी। अब हामी जुम्ले सल्लाह आइपुग्यो है। जुम्ले सल्लाह चाहिँ यही हो होइन। जुम्ले सल्लाह भन्नुको कारण चाहिँ के रहेछ भनेपछि यसरी तिनवटा रहेछ नि त, त्यही भएर चाहिँ यसको नाम चाहिँ जुम्ले सल्लाह अरे है। यहाँ यो ठाउँ चिन्नेको
जुम्ले होइन जुम्ल्या, जुम्ले
लागि है यस्तो रहेछ नि त, त्यही भएर है त गाइस।
जुम्ले यहाँबाट आइन्छ भन्ने होइन।
हो अब आइपुग्यो।
कुन त्यहाँदेखि होइन यस्तो त्यो माथि अब टप आयो त अनि दुई अब एक टिप मैले गरेँ नि भ्याइन्छ कि हो
हो हो माथिबाट तिर्छ। त्यो टफ। ल अब जाजरकोट र यता उसको सिमानामा आइपुग्यो नि त हामी होइन। यहाँ मासतिर यो डाँडामा आएपछि त आइपुग्यो है मित्रहरू।
हराम एक टिपमा पुऱ्याउन सकेला मैले माथि
ल हजुर, एक ट्रिपमा सकिँदैन यार, एक ट्रिप उयो माथि ठुलो ढुङ्गा हान्नु लाग्छ, अनि फेरि उता बोक्नु उता जानु पऱ्यो नि त, हामी त माथि हाल्दै।
यता पो होइन
यस्तो छ गाइस। बिचरा बिचरा मेरो दाइलाई माया गर्ने भाउजूहरू कहाँ छन्, कहाँ हुनुहुन्छ
जङ्गलवाला फोटो खिच्नु पर्यो यार। भाउजू छोडिरहेको छु होइन, भाउजूलाई छोडिरहेको छु होइन,
बिचरा मेरो दाइ यार। यसरी
कन्ट्याक्टलेस भएर
यसरी यार
भिडियो बनाउनु भयो यहाँ बसेको।
भाउजू चाहिँ एकदम हुन्छ नि, माया गर्ने पाएपछि चाहिँ
यसो गरौँ, म यहाँ बस्छु होइन भाइ, म यहाँ बस्छु होइन, चारैतिर यस्तो पुरा भिडियो बनाउनु, यस्तो भिडियो बनाउनु ल।
टक्क लाएर हेरी उ गरिहाल्नुहुन्छ है फेरि हाम्रो दाइले, कुनै चिन्ता छैन है।
ओके
ल है यस्तो ठाउँमा आयो है गाइस, त्यो पनि हामी के गरेर मान्छे बोकेर है त।
यसरी बस्छु होइन।
अब चल्यो है हामी ड्याङ्ग्राङ है जाजरकोटको सिमानामा आइपुग्यो है। यो चाहिँ दैलेख हाम्रो हिरो
एक्सर्साइज।
एक्सर्साइज चलिरहेछ होइन। जाजरकोटको सिमानामा आयो गाइस, यस्तो छ है। यस्तो छ कि यता गयो भने टक्क डाँडैमा पऱ्यो कि डाँडैमा हो यता। हामी चाहिँ अब यहाँबाट यता जान्छौँ, ऊ यता यता
आए कति ओबानो।
त्यही त। हामी जाजरकोट आइपुग्यो है। हामी जानुपर्ने हो यहाँ हो कि यो घरमा, यो माथि यो बिचको घरमा आउनको लागि अझै टाढा छ, अझै 2-3 घन्टा लाग्छ, किनभने बोक्नुपर्छ नि त, हिँड्न सक्नुहुन्न है। बिरामी भएपछि यस्तै हो है साथीहरू। यतातिर यस्तो छ है, खोला डाँडा पाखा है। यस्तो छ माथितिर है, यसरी माथितिर अग्लो चुचुराहरू छ। त्यो चुचुराहरू चाहिँ ठ्याक्कै 4200को हाइटको चुचुराहरू हो है। अग्लो छ गाइसहरू, यस्तो छ है यहाँबाट देखिने भ्यूहरू। ल गाइस, अब हामी पुग्न थाल्यो है, 1-2 घन्टापछि पुग्छ है, सायद रातै पर्छ होला है। है त भैँसी कोट
हो नि त। यो फेरि झिँगाहरू मान्छे जहाँ पुग्यो पुगिहाल्ने फेरि।
अँ यो
यिनीहरूको त कामै
तपाईँ
तपाईँहरूको घर कहाँनिर यहीँ हो?
हाम्रो
उता कालिका
तपाईँ
गोर्खा तपाईँ मात्र एक्लै?
नै बुवा घरतिर जानुभएको छ, बुवा सानो बुवा। म हिजो र आज मात्रै हो, अब भोलिसम्म।
ए
भोलिसम्म।
बुवा आउनुभयो भने फेरि फर्किनुहुन्छ। कोङको कहाँनिर पऱ्यो स्कुल कता?
स्कुलभन्दा
स्कुल यता उता।
यता खोला छ नि, त्यो खोलाभन्दा यता गाउँ। गत साल आउनुभएको थियो साउने जात्रामा।
साउने जात्रामा त आइनँ म, आएको छैन।
मेरो घरमा विद्यालयभन्दा त्यो यतापट्टि सोइनबाट आउने रोडमा त्यो त्यहाँ मान्छे।
ए
त्यो अब रोड लग्दै थियो नि हामी जाँदाखेरि होइन पर।
रोड चाहिँ अहिले काटिरहेको।
त्यो काम पारी पुगाइदिनु त।
हजुर हजुर, पुरानो गत साल काटेको रोड जहाँ सकिएको थियो नि, अनि त्यहाँबाट नयाँ स्थापना भएको थियो नि, त्यहाँनिरको घर।
ए ए त्यो अहिले त त्यो रोड काटिसकेको रहेछ है।
सुरु गरिदिएँ मैले त।
तपाईँ कालीको कुन ठाउँ नि?
कालिका सुकुने।
सुक्खु।
मिठो रहेछ।
त्यो सुनिन्छ घरती?
हजुर।
म चाहिँ बुढा हो। तल बाङ्गीमा घडी पसल छ नि, उहाँको छोरा हो।
हजुर।
चिन्नुहुन्छ त्यहाँ तल? मलाई हाम्रो बुवाले टुङ्गो भनेको अनि बाटो पनि लामै लाग्यो, मान्छे पनि छैन भने यसो पछि जानकारी दिनुहुन्छ कि भनेर।
खाऊ खाऊ
तपाईँले ए गाउँमै हो कि पहिला गाउँमै हुनुहुन्थ्यो कि
नै म गाउँमा
गाउँमै हुनु?
ए
सुवेर्नी घर छ,
ए सुर्खेत कुन ठाउँमा?
सुर्खेत लेक बेसी।
ए लेक बेसी।
तेरो माइलाको छोरा
साइला बाउहरू चाहिँ दाजु अनि
एउटै काम ए एउटै गरी अलिअलि खानु सक यो केमा लाग्ने बोतल गर्न आएको हुन्छ।
थोरै हाल्नु होला त्यसो म बस्यो कि बस्ने आमै बस्यो।
हाल्नु न धेरै नै
थोरै है थोरै। भयो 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 भयो।
हालिन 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 यतै खान्छु है म त खाँदैन है
सक्नुपर्छ त माइलाको त नै त्यस्तो कहाँ होला त
मैले खाऊ।
म खाँदै खाँदैन है।
अब सकम के
ए भाइ अहिले तिमीले लहर्छ है
नै सक्दैन म त, म खानै सक्दैन।
राम सकाउने भनेर गरेको ए नलग्ने रे पेटमा बोकम क्या अब।
किन त नि दियो केमा हाल्ने? मेरो बोतल पनि सानो छ।
ए परोसो बोलाएर आइदिए।
अँ पखाइ
अघि यो दिउ बोतल त फालेको नि माथि काम लाग्ने रहेछ।
फालेको मेरो पानी खाने बोतल होला एउटा।
फालेको
अँ यहाँ छ दुई बोतल।
ए अँ हो, गाईको दही होइन?
गाईको मुही, गाईको मुही, भैँसीको दुध,
आहा हा हा।
मजा आइरहेछ होइन?
भैँसीको दुध पनि कुपुती हुन्छ।
अरे यार भाइ क्या मजा आइरह यहाँ, हेर न यहाँ आउन यहाँ।
ल ल ल ल, खानुको मजा, खानुको मजा, मजाले आउनु,
भर्खर बिहे रहेछ न, अस्ति दिनैबाट छ नि यिनीहरू।
मजाले आउनु भयो।
झलकेको हो।
ए
दुध दुहेको भिडियो बनाउन भाइ।
ओइ
आठजना थिए पहिला, अहिले काठमाडौँ 3-4 जना काठमाडौँ छन्, 3टा काठमाडौँ छन्, त्यहाँ 5जना बस्छ सुर्खेततिर, एउटा बजारतिर बस्छ, त्यहाँ पनि छैन।
ए मस्तै
भाउजूले एउटाले बेलाउने हो क्या, दाइ फेरि अनि फेरि खसी व्यापार गर्नुहुन्छ, काठमाडौँ सुर्खेत गर्नुहुन्छ।
ए ए
मस्तै हो रहेछ नि त त्यसो भएर है।
अनि त्यहाँदेखि हामी 4 भाइ छौँ, मकान छ हो।
चार भाइ। ए
यो बाक्लो हालिदिन्छु।
किनकि म
यो मान्छे यार।
हेर्नु
नाइ नाइ नाइ
त्यो दुधको काम आँट खायो क्या त्यसो
यत्रो
नाइ
भए।
यत्रो मान्छे छ, यस्तो काम गर्छ, अलिकति अलिकति दही नि खान सक्दैन है।
हजुर म 24 भाइ, म नि अब 25मा लाग्दैछु कि
ए यहाँ माखा गयो नि।
अब यो उमा 25मा लाग्छु असोजको महिना।
लु मित्रहरू, हामी भैँसीको के खाएर दही खायौँ, त्यस पछाडि हिँड्दैछौँ है।
के हो जाजरको
अब पुग्दैछौँ पारी गाउँ।
यहाँ हो है जाने, यहाँ त्यो बिचको घरमा जाँदैछौँ है। उहाँहरू चाहिँ हिँडिरहनु भएको छ है, बेला बेलामा बोक्नुपर्छ होइन त, गाह्रो छ यार बोक्दा बोक्दा। आज हाम्रो शरीर पनि लल्याक लल्याक लुलुक पर्ला जस्तो भएछ होइन गाइस। ल जाँदैछौँ है त। त्यो राति आइपुग्यो यार, हेर्नु त यस्तो छ यार, बाफ्रे।
8 बजेर 2 मिनट भएको छ।
हामी बिहान 5-6 बजी हिँड्यो होइन,
है हाम्रो अझै पनि छ,
यति राति आइपुग्यो यार गाइसहरू है त।
हाम्रो छ, अझै पनि छ,
लु मित्रहरू, भिडियो कस्तो लाग्यो यसो न लाइक सेयर कमेन्ट गर्नु होला है त।
बेलुका हुन्छ।
अब अर्को भ्लगमा भेट्यो।
हामी माथि हो यहाँ।
मिल्यो भने हामी 4200को हाइटमा गएर त्यहाँको भ्यू पनि देखाउने भनेको होइन,
ओके, भोलि सोचौँला है भाइ।
त्यो चाहिँ भोलि पछि सोचौँ ल है त।